आज मैले चाहिँ सधैँभन्दा एकदम फरक टाइपको एनिमे मुभी लिएर आएको छु। जापान चाहिँ एनिमे मुभीहरूको लागि एकदम फेमस छ। Your Name, Weathering with You, 9 Kilometer of लभदेखि धेरै नै अवार्ड विनिङ एनिमे मुभीहरू अलरेडी बनिसकेको छ जापानमा। र जापानको चाहिँ सबसे ठुलो खासियत नै एनिमे मुभी हो। र हाम्रो स्टोरीमा चाहिँ होतारुबी यहाँको लिड, जो चाहिँ एउटा आफ्नो पास्ट सम्झिरहेको हुन्छ। उसले चाहिँ आफू सानो सानो हुँदाको इन्सिडेन्ट सम्झिरहेको हुन्छ। ऊ चाहिँ जहिले पनि गर्मीको छुट्टीमा आफ्नो हजुरबुवाको घरमा बजारदेखि गाउँमा चाहिँ छुट्टीको लागि जाने हुन्छ। र त्यतिखेरको इन्सिडेन्ट जब चाहिँ उसले फर्स्ट टाइम चाहिँ किनलाई भेटेको हुन्छ। किन मतलब यो मुभीको हिरो। होतारुबी चाहिँ सानोमा जङ्गलमा गएको समयमा चाहिँ जङ्गलमा उसले बाटो भुलेर अनि रहेको हुन्छ र उसले चाहिँ फर्स्ट टाइम त्यहाँ किनलाई देखेको हुन्छ। किन चाहिँ एउटा क्याट मास्क लगाएर बसेको हुन्छ। किनले किन रुँदैछौ तिमी भनेर सोद्धा होतारुबीले मैले यहाँ बाटो भुलेँ अनि त्यसपछि मलाई अब कहाँ जाने थाहा भएन भनेर भन्छ। र किन चाहिँ अब राम्रोवाला आत्मा हुन्छ। एक्चुअली किन चाहिँ आत्मा है। अनि होतारुबीलाई चाहिँ तिमी टेन्सन नलिऊ, म तिमीलाई बाटोसम्म पुर्याउँछु भन्दा चाहिँ अनि होतारुबी चाहिँ एकदम चञ्चल टाइपको, एकदम हुन्छ नि एक ठाउँ बसी नसक्ने, धेरै बोल्ने अनि एकदम चञ्चल टाइपको हुन्छ। र उसले चाहिँ होतारुबीलाई thank you भनेर अँगाल्न पुग्न थालेको हुन्छ। किनले चाहिँ उसलाई छुन नदिएर यता बाटो छोडिदिन्छ र होतारुबी चाहिँ त्यहाँ लड्छ। लडेपछि चाहिँ अनि किनले भन्छ कि यदि तिमीले मलाई छोयो भने म चाहिँ गायब हुन्छु, त्यो भएर तिमीले मलाई नछौ भन्दा के तिमी आत्मा हो भनेर होतारुबीले सोद्धा चाहिँ अँ म आत्मा हो र मलाई कहिले नछुनु भनेर किनले भन्छ। त्यसपछि होतारुबी र किनमा एकदम राम्रो दोस्ती हुन्छ। किनले चाहिँ होतारुबीलाई त्यहाँबाट आफ्नो बाटोसम्म पुर्याइदिन्छ। अनि किनले चाहिँ अनि उसलाई बाटोसम्म पुर्याइदिएपछि होतारुबीले चाहिँ thank you भनेर भोलि चाहिँ तिमी सधैँ यहीँ हुन्छौ भने म भोलि तिम्रो लागि प्रेजेन्ट लिएर आउँछु, मलाई हराउन लागेको बेलामा बाटोसम्म पुर्याइदिएकोमा भनेर त्यहाँबाट जान्छ। र किन चाहिँ उसको कुरा सुनेर हाँस्छ, केही रियाक्सन दिँदैन। किन चाहिँ एउटा बडी सोल हुन्छ आत्मा, जसलाई चाहिँ अब त्यो जङ्गलमा चाहिँ उसलाई चाहिँ मुक्त हुन नसकेर बसेको हुन्छ, उसको आत्माले शान्ति नपाएको भएर। अनि त्यसपछि भोलिपल्ट चाहिँ यिनी होतारुबी चाहिँ त्यही ठाउँमा जाने प्लान बनाएर त्यहाँबाट जान्छ। र होतारुबीको हजुरबुवा होतारुबीलाई लिन खोज्दै आइपुगेको हुन्छन् र होतारुबीको हजुरबुवाले पहिला उसलाई गाली गरेपछि अनि होतारुबीले के आत्माहरू साँच्चै हुन्छन् भनेर हजुरबुवालाई सोद्धा चाहिँ मलाई आत्माहरू हुन्छन् कि नै चाहिँ थाहा छैन, हामी सानो हुँदा चाहिँ यो जङ्गलमा एकदम धेरै आत्माहरू खोज्न हिँडिरहन्थ्यौँ। अनि मेरो साथीहरू चाहिँ पहिला यसरी यहाँ चाहिँ एउटा फेस्टिभल भएको थियो अरे, अनि त्यहाँ चाहिँ गएछन्, तर यो जङ्गलमा कुनै पनि फेस्टिभल भएकै छैन भने चाहिँ तिनीहरू कसरी गए, पक्कै पनि तिनीहरू त्यो आत्माहरूकै फेस्टिभलमा गएको थियो होला भन्ने एउटा भनाइ छ, त्यो कारणले आत्मा भएको हो भनिन्छ। त्यसपछि होतारुबी चाहिँ प्रत्येक वर्षको गर्मी सिजनमा चाहिँ आफ्नो हजुरबुवासँग भेट्ने न्युमा र किनसँग भेट्नलाई गाउँमा जहिले पनि आउने हुन्छ। र भोलिपल्ट चाहिँ होतारुबीले किनको लागि प्रेजेन्ट लिएर आउँछ। अनि त्यसपछि मलाई लागेको थिएन तिमी फर्केर आउँछौ होला भन्दा चाहिँ तिमीले मेरो यति धेरै हेल्प गरेको थियौ, म किन नआउनु भनेर होतारुबीले रिप्लाईमा दिन्छ। अनि त्यसपछि उसको त्यही हो चञ्चल बानी, तिमीले मलाई पर्खिरहेको थियौ भनेर खुसी भएर उसलाई फेरि अँगाल्न जाने बेलामा चाहिँ किनले फेरि त्यसलाई लट्ठीले हानेर रोक्छ, किनकि उनीहरू दुईजना टच भयो भने चाहिँ अब किन गायब हुने हुन्छ, त्यही कारणले नै। त्यसपछि धेरै लामो समयसम्म यिनीहरू राम्रो साथी बन्छन्। होतारुबी त्यहाँ हुँदासम्म उनीहरू डेली भेट्ने अनि होतारुबीलाई किनले आफ्नो जङ्गलमा घुमाइदिन्छ। जङ्गलमा चाहिँ अनेकौँ आत्माहरू हुन्छन्, तिनीबाट होतारुबीलाई जोगाउनेदेखि लिएर होतारुबीको चाहिँ सानो सानो स्टुपिडिटीको कारणले अलमोस्ट किनलाई छुनै छुनै लागेको वाला इन्सिडेन्ट, यो सबै एकदम राम्रो छ। मुभी चाहिँ एकदम युनिक टाइपको लाग्यो मलाई। एकचोटि गएर हजुरहरूले पनि हेर्नुहोला। मैले एउटा फेसबुक पेजबाट हेरेको, युट्युबमा एभाइलेबल छैन। अनि किन र होतारुबीमा चाहिँ राम्रो दोस्ती हुन्छ। उनीहरू चाहिँ डेली टाइम स्पेन्ड गर्छन्। जबसम्म होतारुबी आफ्नो हजुरबुवाको घरमा हुन्छ तबसम्म चाहिँ ऊ डेली जङ्गलमा आएर किनसँग टाइम स्पेन्ड गर्ने, उसँग खेल्ने, कुरा गर्ने, हिँड्ने गरिरहेको हुन्छ। र जङ्गलमा चाहिँ उसलाई अब आफ्नो जस्तो लाग्न थाल्छ र यस्तो भन्दा चाहिँ अब उनीहरूको चाहिँ एउटा बन्डिङ टाइपको बन्छ र होतारुबी र किन चाहिँ एकअर्कालाई अब राम्रो मान्न थाल्छन्। यत्तिकै गर्दा गर्दा चाहिँ धेरै वर्ष बित्छ र होतारुबी चाहिँ प्रत्येक वर्ष आफ्नो हजुरबुवाको घरमा गर्मी सिजनमा आउने गर्छ। अब त उसलाई गर्मी सिजनको वेट पनि हुन थालिसक्यो, पहिला जस्तो हुँदैन। अब उसले चाहिँ कहिले गर्मी सिजन आउला र म किनसँग भेट्न जाउँला भनी सोच्दा सोच्दा चाहिँ धेरै वर्ष हुन्छ र होतारुबी चाहिँ अब यङ भई, पहिला चाहिँ सानो बच्चा थियो तर अब यङ भइसक्यो र उस चाहिँ उसको साथी र ऊ चाहिँ स्कुल जाँदै गर्दा चाहिँ अनि उसलाई चाहिँ अनि किनलाई नै एकदम धेरै सम्झिरहेको हुन्छ, किन के गर्दै होला भनेर जाडो सिजनमा। अनि किनको लागि एउटा मफलर पनि छाडेको हुन्छ होतारुबीले जाडोमा लगाउनको लागि र त्यो सबै सम्झिँदा सम्झिँदै उसको त्यो टाइम पनि बित्छ र उसको साथीले चाहिँ तिमी आजकल किन यति धेरै परिवर्तन भएको छौ, पहिला जस्तो छैनौ, एकदम फरक बानी देखाउँछौ, के भएको छ भन्दा चाहिँ होतारुबीले त्यसको जवाफमा केही भन्दैन र उसलाई केही भन्दैन र सरासर उसको कुरा सुन्दै हिँडिरहन्छ। र होतारुबी चाहिँ अब ठुलो भइसक्यो र उसले चाहिँ किनलाई एकदम धेरै मिस गर्न थालिसक्यो, अब उसलाई माया गर्न थालिसक्यो भनौँ। होतारुबीले चाहिँ जाडो सिजनमा किनलाई एकदम धेरै मिस गरिरहेको हुन्छ। यसपटक फेरि होतारुबी किनलाई भेट्नलाई अनि गाउँमा जान्छ र उस अब चाहिँ ठुलो भइसक्यो र किनले चाहिँ आजकल चाहिँ तिमी पहिला जस्तो दौडिँदै आउँदैनौ मलाई देखेपछि भनेर भन्छ किनले। अनि होतारुबीले चाहिँ कि म आउँदिनँ किनभने तिमीले मलाई एकदम नराम्रोसँग हान्छौ र मैले आजकलको त्यो बानी छुटिसक्यो भनेर हाँस्छन्। अनि त्यसपछि किनले अनि त्यो आफ्नो ठाउँमा घुमाउँछ, त्यहाँ भएको पानी अनि फुलहरू, जङ्गल, अनि उनीहरू धेरै कुरा गर्छन् र अब चाहिँ यिनीहरू एकअर्कालाई माया गर्न थालिसकेको छन्। तर अब यहाँ चाहिँ किन अब एउटा आत्मा हो र आत्मा र मान्छेको त मिलन हुन सक्दैन, त्यो कारणले नै किनले चाहिँ उसँग हल्का ऊ हुन नसकेको। अनि किनले चाहिँ आफ्नो पास्ट सुनाउँछ, आफ्नो उसको बुवा आमाले चाहिँ अनि किनलाई जङ्गलमा लिएर छोडेका हुन्छन् रे। अनि जङ्गलमा छाडेपछि चाहिँ अनि धेरै समयसम्म रोइरहेको हुन्छ किन। अनि त्यहाँ जङ्गलमा भएका सबै पशु पक्षीहरू आएर उसलाई चाहिँ हेर्छन् र उसलाई भुलाउन खोज्छन्। तर पछि चाहिँ किनलाई त्यो मास्क, क्याट मास्क लगाइदिएपछि चाहिँ किन चाहिँ रुन छाड्छ र ऊ चाहिँ खुसी हुन्छ, हाँस्छ। त्यो अनि जब त्यो मास्क निकाल्छ तब चाहिँ रुन्छ र फेरि त्यो मास्क लगाएर हाँस्छ। यही भएको कारणले चाहिँ किनले त्यो मास्क लगाइरहने। अनि अब त्यो जङ्गलमा त अब एउटा सानो मान्छेको बच्चा त बाँच्न सक्ने कुरा भएन, त्यही भएर त्यहाँ पर्वत देवताले चाहिँ उसलाई मन्त्र गरेर एउटा आत्मा बनाएको हुन्छन् र यो सबै किनले चाहिँ होतारुबीलाई बताउँछ र हामी दुईजना चाहिँ साथमा कहिले हुन सक्दैनौँ भन्छ। तर पनि हामी जबसम्म साथमा छौँ तबसम्म साथमा रहौँ, केही भएन, मलाई तिमीबाट कुनै आशा अपेक्षा छैन भनेर होतारुबीले भन्छ। र यहाँ चाहिँ यति कुरा क्लियरली देख्न सकिन्छ कि होतारुबी र किन एकअर्कालाई माया गर्न थालिसकेका छन्। अनि होतारुबीलाई चाहिँ किनले आफ्नो जुन आत्माहरूको दुनियाँमा जुन फेस्टिभल हुने गर्छ, आत्माका तिहार भनेर होतारुबीले भन्छ, एउटा फेस्टिभलमा बोलाउँछ र त्यहाँ चाहिँ अनि म जान सक्छु भन्दा म त मान्छे हो भनेर भन्दा चाहिँ किनले त्यहाँ एउटा त्यो एउटा मान्छेहरूको फेस्टिभल हो र त्यहाँ जो पनि जान, मान्छेहरूको फेस्टिभल त होइन, आत्माहरूको फेस्टिभल हो, तर त्यहाँ मान्छे र आत्मा कोही चिनिँदैन, जो पनि जान मिल्छ, तिमी पनि हिँड, मलाई राम्रो लाग्छ, मलाई जहिले पनि तिमीसँग त्यो फेस्टिभलमा जान ठुलो रहर थियो भनेर भन्छ र होतारुबीलाई त्यो कुरा राम्रो लाग्छ र ऊ चाहिँ त्यो फेस्टिभलमा जानलाई रेडी हुन्छ। त्यसपछि एकदम राम्रो गेटअप गरेर होतारुबी र किन त्यो फेस्टिभलमा जान्छन्। एउटा डोरीमा होतारुबीले आफ्नो हात बाँधेको हुन्छ र अर्को डोरीमा किनले आफ्नो हात, ताकि उनीहरू नहराउन् र उनीहरूमा छोइने काम पनि नहोस्। र यो त एउटा डेटमा गए जस्तो भयो भनेर होतारुबीले एकदम स्विट वेमा भन्दा यो डेट नै हो भनेर किनले भनेको हुन्छ। त्यो पार्ट पनि एकदम राम्रो छ मुभीको। एनिमे मुभी भए पनि एकदम युनिक लाग्यो मलाई यो मुभी चाहिँ। अनि त्यसपछि उनीहरूले चाहिँ फुल डे त्यो फेस्टिभलमा इन्जोय गर्छन् एकअर्कासँग। अनि त्यहाँ सबै घुम्छन्, घुमेर भ्याएपछि चाहिँ अनि साँझ हुन्छ। साँझ भएपछि त्यहाँबाट फर्किन्छन् र फर्किँदा बाटोमा कुरा गर्दै जान्छन् र यो चाहिँ अब चाहिँ मलाई गर्मीको इन्तजार हुँदैन तिमीसँग भेट्नको लागि, अब सब चिज बदलिसक्यो, सायद यो लास्ट टाइम हो, लास्ट गर्मी हो जहाँ चाहिँ मैले तिमीसँग भेट्दैछु भनेर होतारुबीलाई किनले भन्छ। यो सबै सुनेर होतारुबीलाई चाहिँ एकदम धेरै नरमाइलो लाग्छ। अनि उसलाई चाहिँ यो अनुभव किनले मलाई किन अब कतै जाँदैछ, सायद किनले अब मसँग भेट्दैन भन्ने एकदम धेरै स्याड फिल हुन्छ होतारुबी। होतारुबी र किन चाहिँ अब फर्किने क्रममा चाहिँ बाटोमा गइरहेका हुन्छन् र उनीहरू कुरा गर्दै हुन्छन्। अब यिनीहरूको एक्सप्रेसनलाई देख्दा लाग्छ कि यिनीहरू एकअर्कालाई एकदम धेरै माया गर्छन् तर बताउन मात्रै सक्दैनन्। अनि किनले चाहिँ तिमी चाहिँ एकदम राम्रो छौ, मलाई थाहा छ तिमीले मलाई कति धेरै साथ दियौ, अबदेखि चाहिँ यो मेरो मास्क चाहिँ तिमी नै लगाऊ भनेर होतारुबीलाई किनले मास्क लगाइदिन्छ र उसलाई किस गर्छ। त्यसपछि उसले चाहिँ उसको फेस चाहिँ पहिला पनि एकचोटि देखिसकेको हुन्छ र किनको फेस चाहिँ एकदम राम्रो छ के, तर ऊ यति हो कि ऊ चाहिँ एउटा आत्मा हो। त्यो कारणले चाहिँ अब उनीहरू एक हुन सक्दैनन्। अनि त्यसपछि अबदेखि तिमी सधैँ यो मास्क तिमीले नै लगाउनु भनेर लगाइदिन्छ र होतारुबी चाहिँ खुसी हुन्छ, उसको केही चिनो उसको साथमा आयो भनेर। एकदम अनकन्डिसनल लभ टाइपको यहाँ देखाइएको छ। त्यसपछि त्यहाँ हिँड्दै गर्दा चाहिँ दुईजना बच्चाहरू चाहिँ दौड्दै आइरहेको हुन्छन्। अनि अगाडिको बच्चा लाई छोप्ने क्रममा पछाडिको बच्चा चाहिँ लड्न थाल्छ र त्यतिखेर किनले चाहिँ त्यो बच्चालाई समाउँछ र आरामले ध्यान दिएर हिँड भन्दा thank you भनेर त्यो बच्चा त्यहाँबाट जान्छ। र यहाँ चाहिँ अनि तिमी त ठिक छौ नि किन भनेर होतारुबीलाई सोद्धा चाहिँ यो कुरा रिभिल हुन्छ कि त्यो बच्चाहरू त मान्छे थिए, मतलब जुन अहिलेसम्म होतारुबी र किन जुन कुराले दूरी थिए तर त्यो चाहिँ अब एक्सिडेन्टली भयो, मतलब होतारुबीलाई अहिलेसम्म नछोको हुन्छ त्यही गायब हुन्छ भनेर अब चाहिँ त्यही गायब किन चाहिँ साँच्चीकै गायब हुन थाल्यो र होतारुबी एकदम धेरै डराउँछ। त्यसपछि किन चाहिँ बिस्तारै गायब हुन सुरु हुन्छ र अनि किनले चाहिँ होतारुबीलाई उसको बारेमा चिन्ता नहोस् भनेर तिमीले मलाई अब अँगालो मार्न सक्छौ, आऊ होतारुबी भनेर अनि अँगालो मार्नको लागि अँगालो फैलाउँछ। त्यसपछि होतारुबी खुसी हुँदै गएर किनलाई अँगालो मार्छ र यहाँ चाहिँ सबसे मुभीको स्याड पार्ट, किन चाहिँ बिस्तारै गायब हुँदै जान्छ र उसको कपडा मात्रै रहन्छ। त्यो चाहिँ सबसे स्याड पार्ट थियो कि। अनि यसरी नै किन चाहिँ अब किनको अस्तित्व गयो, किनको आत्माले शान्ति पायो, ऊ मुक्त भयो त्यो जङ्गलबाट। किनलाई चाहिँ मुक्त हुनलाई त्यो एकजना मान्छेले चाहिँ छुनुपर्ने हुन्छ र त्यो चाहिँ अब त्यो बच्चाले छोयो। त्यसपछि होतारुबी एकदम धेरै रुन्छ किनको मास्कलाई अँगालो मारेर र जङ्गलको त्यहाँको देउताले चाहिँ किनलाई चाहिँ एउटा मुक्त चाहिँ हुने बाटो चाहिएको थियो र तिमीले त्यो मुक्ति गराइदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद भन्छ। र होतारुबीले अब मलाई यो कुनै पनि गर्मीको वेट हुने छैन, म तिमीलाई एकदम धेरै मिस गर्नेछु भनेर त्यतिमै यो मुभी सकिन्छ। एकदम स्याड छ मुभी, पहिला राम्रो छ र इन्डिङ चाहिँ अनएक्सपेक्टेड टाइपको छ। एनिमे मुभी भए पनि मलाई एकदम धेरै मन पर्यो र तपाईँहरूलाई पनि मन पर्ला सायद। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने कृपया हाम्रो च्यानललाई like, comment, share and subscribe गरिदिनु।